आर्थिक सामाजिक विकासका गतिविधि,
खेलकुद, शान्ति सुरक्षा, प्रतिभा र समसामयिक विषय केन्द्रित कार्यक्रम जनचासो, जनचासो।
मात्र राज्य टेलिभिजनमा।
नमस्कार। राज्य टेलिभिजनको विशेष प्रस्तुति कार्यक्रम जनचासोमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुरेश परियार। कार्यक्रम जनचासोमा रहेर हामीले विविध विषयमा रहेर कुराकानी गर्ने गर्दछौँ। कहिले राजनीतिक बहस, कहिले आर्थिक, सामाजिक, सांस्कृतिक, स्थानीय तहमा भइरहेका गतिविधि लगायत समसामयिक विषयमा बढी चर्चा परिचर्चा र बहस गर्ने गर्दछौँ फरक फरक अतिथिको साथमा। आजको नयाँ अङ्कमा आज हामी फरक विषयमा कुराकानी गर्न गइराखेका छौँ। यसका लागि आज हाम्रो स्टुडियोसम्म आइपुग्नु भएको छ सैनामैना नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत टेकराज पन्थी आज हामी माझ हुनुहुन्छ। पन्थीज्यू, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छ।
दिनहरू कसरी व्यतीत गर्दै आउनु भएको छ?
अब दिनहरू अहिले चाहिँ यो बाढी विशेष गरी विपत्तिको समय छ। व्यापक भीषण वर्षाको कारणहरूले गर्दा धेरै ठुलो धनजनको क्षति भएको छ भने अर्कोतर्फ विकास निर्माणको पूर्वाधारको समय पनि हो। यसमा हामीले आगामी वर्षमा यो आउने यो वर्षमा के के काम गर्ने भन्ने कुराहरू कार्ययोजनाहरू तयार गर्दछौँ र त्यसरी अगाडि बढिरहेका छौँ र यसरी छलफल र रणनीतिक कुरामा हामी अगाडि बढिरहेको अवस्था छ।
ठ्याक्कै भन्नुपर्दा देशमा कर्मचारी तन्त्र अन्त्य भएकै हो।
कर्मचारी तन्त्र भन्नाले यस्तो छ, ब्युरोक्राट्स र ब्युरोक्रेटिसमा फरक छ। कर्मचारी तन्त्र आफैमा यो स्थायी सरकार हो। यसमा कर्मचारी तन्त्र यहाँले यसरी बुझिदिनु पर्यो कि कर्मचारी थायी सरकारको रूपमा छ। अब जनप्रतिनिधिहरू इलेक्टेड बडीहरू 5 वर्षलाई आउँनुहुन्छ भने कर्मचारीहरू एउटा लोकसेवाको मापदण्डहरू पास गरेर चाहिँ निश्चित अवधिसम्मको लागि सेवा प्रवाह गर्ने काममा अगाडि बढिरहेको अवस्था छ। जसले कारणले कर्मचारी तन्त्र शासन होइन, सेवकको रूपमा यथावत नै छ।
कर्मचारी जनताको सेवामा भन्दा पनि बढी सुविधा भोगीमा बढी तल्लीन भए कि?
यो चाहिँ मिडियाहरूले अथवा हाम्रा राजनीतिक कर्मीहरूले लगाउने आरोप हो। सुविधा भोगी के मान्यो भने अब कर्मचारीको निश्चित तलब भत्ता ग्रेड आफ्नो ठाउँमा नेपाल सरकारले नै तोकेको हुन्छ। त्योभन्दा बढी सेवा सुविधा उसलाई एक्स्ट्रा काम लगाइयो, कुनै ठाउँ खटाइयो भने ऐन कानुन अनुसार नै भ्रमण भत्ताहरू दिनुपर्ने हुन्छ। त्यसकारण कर्मचारीहरू कसरी सेवा सुविधा भोगी भए भन्ने यो आरोप हो। यसमा सुविधा भोगी भन्नुभन्दा पनि कर्मचारीहरूलाई वास्तवमा भन्ने हो भने अहिलेको एसियाको मापदण्डमै हेर्ने हो भने अथवा दक्षिण एसियालाई नै हेर्ने हो भने तलबै न्यून छ। हामी महँगी एकदम चरम उत्कृष्टमा छ। कर्मचारीहरूलाई चाहिँ काम गर्ने चाहिँ हिसाबले धेरै प्रकारको समय मिल्दो अवस्था छैन। यसैले गर्दा कर्मचारी सुविधा भोगी होइन, कर्मचारीलाई सुविधा कम नै छ।
भनेपछि कर्मचारीलाई सुविधा चाहिँ कम भएकै हो। राज्यसँग यहाँहरूको ताकेता रहने कुराहरू, कामको बोझ बढी भयो, हामीलाई सुविधा कम भयो भनेर त्यस्तो माग राख्नु भएको छ कि भएको छैन? तपाईँहरूको एउटा सङ्गठन होला।
राज्यको सङ्गठन भन्दा पनि राज्यको अवस्था, आम्दानीको स्रोत र विद्यमान मूल्यवृद्धि र हाम्रो चाहिँ बजार मूल्यको आधारमा कर्मचारीको सेवा सुविधा निर्धारण गर्नुपर्छ भनेर यसमा तलब निर्धारण आयोग, तलब सुविधा दिने विषयहरूमा पनि विभिन्न किसिमको समयमा नेपाल सरकारले समितिहरू गठन गरिरहेको छ। त्यसको आधारमा निर्धारण गर्नुपर्ने हो, हुन सकेको छैन भन्ने मलाई लागेको छ।
कर्मचारीले ऐन कानुनलाई टेकेर कानुनको परिधिभित्र रहेर उसले सेवा चाहिँ प्रवाह गर्नुपर्छ, जनतालाई भनेको समयमा नै सेवा प्रवाह गर्नुपर्छ। सिंहदरबारको अधिकार चाहिँ गाउँ गाउँमा आयो, प्रशासनिक क्षेत्रबाट चाहिँ सेवा प्रवाह गर्ने कुराहरूमा चाहिँ कुनै गुन्जाइस राख्नु हुँदैन भनिरहँदा अधिकांश स्थानीय तहमा जनताले किन शास्ति भोग्नु परेको अवस्था छ?
अब जनताले शास्ति भोग्नुपर्ने विभिन्न कारणहरू हुन सक्छन्। पहिलो कुरा त जनतालाई सुशिक्षित गर्न नसकिनु, दोस्रो कुरा जनतालाई दिने सेवा प्रवाहमा कुन कुन कागजातहरू आवश्यक पर्ने हो भन्ने विषयमा प्रष्ट नागरिक बडपत्र अथवा सूचना प्रवाह नगरिनु र जनताले छिटो सेवा, उसलाई डकुमेन्टेसन चाहिँ पुरा नगरिकन छिटो सेवा जुन चाहने महत्त्वाकांक्षा पनि बढ्नु आदि कारणले गर्दा यो चाहिँ हामीले सेवा प्रवाहमा केही शास्ति भयो भन्ने गुनासोहरू आउन सक्छन्। तर सैनामैना नगरपालिकाको हकमा भन्नुपर्दा हामीले जनताका कामहरूलाई सेवा प्रवाहमा चुस्त दुरुस्त र प्रभावकारी बनाउनको लागि हरेक टेबलमा छिटोभन्दा छिटो फाइल निर्णय होस् भनेर एउटा मैले अभियान पनि लिएको छु। मेरो टेबलमा 5 मिनटभन्दा फाइल, कुनै पनि फाइल निर्णय गर्ने फाइलहरू रहँदैनन्। मैले आजको काम भोलि गरौँ भनेर त्यसरी राख्ने गरेको छैन। यो चाहिँ सेवा प्रवाह गर्ने एउटा कम्पोनेन्ट हो। त्यसै हिसाबले हामीले काम गर्दाखेरि जनताको भावनालाई बुझेर जनताले चाहेको उसको आवश्यकता के हो, उसका डकुमेन्ट पुरा छन् छैनन् भने यो डकुमेन्ट पुरा छैन, तपाईँलाई यो कागजातहरू पुरा गर्नुपर्छ, त्यो ल्यायो भने मिल्छ है भनेर भन्यो भने उहाँहरूले त्यो कागजात पुऱ्याउनु त पर्यो। त्यस हिसाबले शास्ति भन्नु भएन। सेवा प्रवाह गर्दाखेरि ऐन कानुन कार्यविधि र व्यवहार सबैलाई चाहिँ हामीले हेरेर ऐन कानुन कार्यविधिलाई हेरिसकेपछि बल्ल व्यवहार हेर्नुपर्ने हुन्छ। हाम्रो संरक्षक भनेको कानुन हो। कानुनभन्दा बाहिर गएर हामीले काम गऱ्यौँ भने हामीलाई बचाउनेवाला कोही पनि हुँदैन। तपाईँहरूले पनि बचाउनुहुन्न अथवा कसैले पनि क्षम्य हुँदैन, किनकि कानुनले हामीलाई जे जे गर भनेको छ, कानुनले गर भनेको विषयलाई गर्नुपर्छ। र अहिले जनताले धेरैभन्दा धेरै हामीलाई छिटो सेवा चाहियो भन्ने डकुमेन्ट पनि नल्याइकन गर्दाखेरि अलिकन शास्ति भोग्यो भन्ने पनि हुनसक्छ। जस्तै अहिले
त्यस्तो सैनामैना नगरपालिकामा त्यस्तो गुनासा लिएर आएको छन् कि छैनन्, अथवा चाहिँ हामीले काम छिटो पाइएन भन्ने ती गुनासाहरूलाई कति आत्मसमीक्षा गरेर त्यसलाई समाधानतर्फ यहाँहरू उन्मुख हुनुहुन्छ?
केही गुनासाहरू आउँछन्, नआउने भन्ने होइन, शून्य छ भनेर मैले भन्दिनँ। जस्तै अहिले विपत्ति भएको छ, मलाई तुरुन्तै अब पाल चाहियो भनेर आउनुभयो भने त्यहाँ वास्तवमा विपत्तिमा हामीले व्यवस्था गर्नुपर्ने हो। अब कति घरलाई विपत्ति हुन्छ भनेर पहिले यकिन गर्न सकिन्न। अहिले जस्तो बाढी पहिरोमा धेरै विपत्ति आयो नि, त्यही हिसाबले तुरुन्तै पाल ल्याउन त खरिद प्रक्रियाहरू छ नि, खरिद प्रक्रिया चाहिँ पुरा गरेर हामीले पाल खरिद गर्नुपर्ने हुन्छ। र त्यो हिसाबले खरिद प्रक्रियामा पुरा गर्दा केही ढिला सुस्ती हुनसक्छ। त्यस हिसाबले जनतालाई फास्ट सर्भिस दिन नसकेकोमा गुनासो आउन सक्छ। हो, त्यस्ता प्रकृतिका विषयहरूमा कानुनी प्रक्रियाहरू उहाँहरूले नबुझिने, तर उहाँहरूलाई छिटो चाहिने सेवा प्रवाह चाहिँ भएन भन्ने गुनासो आउन सक्छ। त्यो कुरा म सहमत छु।
जनता नगरवासी नगरपालिका अथवा तपाईँको मातहतमा रहेका वडा कार्यालयमा जनता सेवा लिन आएपछि ठ्याक्कै कति मिनटमा पठाउनुहुन्छ?
मैले अघि नै भने, जनतालाई सेवा लिन आइसकेपछि त्यसको कामको प्रकृति हेरेर उसले सबै डकुमेन्टेसन पुरा गरेको छ, निर्णय गर्ने फाइल छ भने म कहाँ 5 मिनटमा टुङ्गिन्छ। यो कुरा चाहिँ मैले विभिन्न मिडियाबाट पनि भनिसकेको छु र आज यो राज्य टेलिभिजनबाट पनि समक्ष मैले प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र त्यसै गरी वडा कार्यालयहरूमा पनि हाम्रा जनशक्तिहरू सबै वडा कार्यालयमा अहिले चाहिँ वडा सचिवहरू व्यवस्थापन भएको छ, जसले गर्दा वडामा मिल्ने विषयहरू, कागजात मिलेका विषयहरू एकदमै छिटो सेवा प्रवाह भएको हामीले अनुगमन पनि गरेका छौँ। सेवा छिटो छरितो भएको छ, किनकि जनप्रतिनिधि पनि हुनुहुन्छ अहिले जनतासँग डाइरेक्ट अब चिमोट्ने सरकार, छुने सरकार भनेकै स्थानीय तह हो। त्यसकारणले त्यहाँका जनताबाट निर्वाचित जनप्रतिनिधि सँगै हुनुहुन्छ, उहाँहरूसँग पनि ठोकिने विषय भएको हुनाले हामी सचेत छौँ।
यहाँहरूले प्रशासनिक काम गर्दाखेरि कुन तरिकाले गर्नुहुन्छ? कम्प्युटरको माध्यमबाट अभिलेखीकरण कसरी गर्नुहुन्छ, के छ सैना महिनाको हकमा?
हामीले अब जस्तै लेखा प्रणाली कम्प्युटरीकृत छ, जिन्सी प्रणाली कम्प्युटरीकृत छ, राजस्व प्रणाली कम्प्युटरीकृत छ, त्यस्तै अन्य चाहिँ इबिडिङहरू हामी चाहिँ डकुमेन्टेसनका कुरा गरेका छौँ भने केही हाम्रो हार्ड डकुमेन्ट पनि आवश्यक पर्छ। जस्तै अब घर नक्साका कुराहरू त्यो चाहिँ हार्ड कपी नै चाहिन्छ, त्यसको नक्साहरू हामीलाई चाहिने भएको हुनाले दोहोरै किसिमले हाम्रा डकुमेन्टेसनमा कम्प्युटरीकृत पनि छ, म्यानुअल पनि छ, त्यसरी गरिएको छ।
अब कतिपय नगरवासीका के गुनासाहरू पनि छन् भने योजनाका कामहरू सम्पन्न हुन्छन् तर समयमा भुक्तानी हुँदैन भन्ने गुनासाहरू यताउता गुन्जाइसहरू पनि आउँछन्।
अब समग्र देशभरिको स्थानीय तहका विभिन्न कार्यालयसँग जोडेर हामीलाई जोड्नु भएन। हामीले हरेक डकुमेन्ट अघि पनि भनिसकेँ, कागजात पुरा भएका, काम सम्पन्न भएको र काम सम्पन्न भइसकेपछि हाम्रो प्राविधिक गरेर मूल्याङ्कन गरेपछि हामीले समयमै भुक्तानी गरेको अवस्था छ र त्यस्तो भुक्तानी रोकेर आज चाहिँ मैले भुक्तानी पाइनँ भन्ने विषयमा चाहिँ अब कहिलेकाहीँ सूत्र भन्ने हुन्छ, सूत्र SUTRA सूत्रमा हाम्रो कम्प्युटरकृत लेखा प्रणाली भएको हुनाले कहिलेकाहीँ महालेखा नियन्त्रण कार्यालयबाटै अथवा सफ्टवेयरमै अथवा चाहिँ त्यो सेटेलाइटमै प्रोग्रामिङमै ढिलासुस्ती हुन सक्ला, तर हामी त्यस्तो ढिलासुस्ती गर्न दिएका छैनौँ, दिँदैन पनि दिँदैनौँ।
तपाईँ लगायत तपाईँ मातहतमा रहेका कर्मचारीहरू भनेको समयमा कार्यालय आउनुहुन्छ आउनुहुन्न?
कार्यालयमा त 10 बजे आउनै पर्छ। हामी त त्यो कार्यालय 10 बजे त अब नर्मल भइहाल्यो। हामी त्यति मात्रै होइन, बिहान 7 बजे पनि अफिस जानुपर्ने हुन्छ र बेलुकी 7-8 बजीसम्म पनि अफिस गर्नुपर्ने हुन्छ। डेभलपमेन्ट सेक्टर भनेको त्यही नै हो। त्यसमा कर्मचारी टाइम बाउन्ड 10 to 5 बस्ने हाम्रो अड्डा होइन। हाम्रो अड्डा भनेको बिहानैदेखि बेलुकीसम्म पनि खटिनुपर्छ। त्यसकारण कर्मचारी अब टाइम होइन, त्योभन्दा छिटै आउनुहुन्छ।
अब छुट्टी बस्ने कुराहरू पनि लामो समय चाहिँ बस्ने, जनताका समस्याहरू अथवा लिएका योजनाहरू त्यत्तिकै थाती राख्ने पनि छन् नि त।
त्यस्तो त म कहाँ गुनासो आएको छैन। यहाँले भन्न खोजेको अलिक प्रश्न पारिदिनु न।
कुनै पनि योजनाहरू आउँछन् अथवा विभाग अन्तर्गत तपाईँले पठाउनुहुन्छ तोक लाएर, त्यो तोक लगाइसके पछाडि त्यो विभागमा गइसके पछाडि त्यहाँका अधिकृतज्यूहरू चाहिँ अब छुट्टी लामो छुट्टीमा बस्दिने, अनि त्यो काम त
त्यस्तो हुँदैन। त्यो चाहिँ हामीले अल्टरनेटिभ व्यवस्था नगरिकन कसैलाई पनि छुट्टी दिँदैनौँ र एउटा अधिकृतको चाहिँ अभावमा आज काम रोकियो भन्ने गुनासो चाहिँ हामीले दिएका छैनौँ। किनभने अब त्यहाँ जनता, अघि नै भने, जनता सचेत हुनुहुन्छ। जनताले चाहिँ जनप्रतिनिधिसँग डाइरेक्ट ठोकिने विषय हो र छुने सरकार चिमेट्ने सरकार भनेकै स्थानीय तह भएको हुनाले हरेक कुरा छिटो छरितो प्रभावकारी सेवा प्रवाह गर्नुपर्छ र कुनै कर्मचारी बिदा बस्यो भने त्यसको कामको सब्सटिट्युसनमा अर्को कर्मचारीले गर्ने व्यवस्था मिलाएर मात्रै बिदाहरू बस्ने स्वीकृति दिन सकिन्छ। त्यसरी लापरवाही गर्यो भने हामी त कारवाही गर्छौँ, स्पष्टीकरण सोध्छौँ। कर्मचारी त्यसरी हामी भन्नु दिँदैनौँ र कर्मचारीलाई त्यो व्यवस्था अहिलेसम्म हामीले चाहिँ सैनामैनामा एकदमै व्यवस्थित तरिकाले हामीले अगाडि काम गरेका छौँ। यो प्रचार गर्ने विषय भन्दा पनि जनताले महसुस गर्ने विषय हो।
गत आर्थिक वर्षमा जति यहाँहरूले बजेट बनाउनु भएको थियो, जुन आकार अनुसार यहाँहरूले जुन लक्ष्य ल्याउनु भएको थियो कि हामी यति प्रतिशतसम्म खर्च गर्छौँ भनेर, यहाँहरूले त्यो लक्ष्य भेटाउनु भयो?
हामीले लक्ष्य त 100% नै माग्न कोसिस गरेका थियौँ, तर त्यो लक्ष्य पुरा हुन सकेन। कारण चाहिँ के थियो भने समयमै कतिपयहरू बजेट अन्तिम अन्तिम चरणमा निकासा हुने एउटा कारण, दोस्रो चाहिँ कोभिडकै कारणले हाम्रो समयमा आयोजनाहरू सञ्चालन गर्न नसकेको अवस्था, तेस्रो चाहिँ ठेक्कापट्टाबाट प्रक्रिया विभिन्न कानुनी प्रक्रिया अगाडि बढाउनु पर्ने र ढुङ्गा गिटी बालुवाको पनि IEIA गरेर मात्रै ठेक्का लगाउनु पर्ने, यी आदि कारणले ढिलाइ हुन गयो, आर्थिक कारण मतलब कानुनी कारणले गर्दा। त्यस कारणले हाम्रा आयोजनाहरू समयमै अब भए जतिको 100% हामीले पुरा गर्न सकेनौँ, किनकि भीषण पानी पर्यो। अहिले असारको 1 गते नै अति ठुलो वर्षा भयो कि यहाँहरूले सबैलाई जानकारी नै छ, त्यसले ठुलो क्षति पनि पुर्यायो। त्यस हिसाबले हाम्रा भएका निर्माण कामहरूमा अवरुद्ध भयो र कोरोनाका कारणले अब हामी कहाँ जनशक्तिहरू अर्थात् काम गर्ने चाहिँ कामदारहरू अथवा विज्ञहरू हामीले पाउन चाहिँ गाह्रो भयो। त्यस हिसाबले सबै हामीले 100% चाहिँ पुरा गर्न सकेनौँ।
पर्सेन्टको हिसाबले चालुतर्फ र अनि पुँजीगततर्फ।
हाम्रो अब चालुतर्फ भन्दा अनि हाम्रो पुँजीगत तर्फमा करिब करिब 68% पुँजीगतमै हाम्रो चाहिँ काम सम्पन्न भएको छ र केन्द्र र सबै कुरा हेर्दाखेरि अझ धेरै हुन्छ। यथार्थमा हाम्रो 68 दशमलव समथिङ ठ्याक्कै पर्सेन्ट भनेको 68% हामी कहाँ पुरा हुन्छ।
अब विकास निर्माणको कामहरू यहाँले अगाडि बढाइरहँदा जनताको अपेक्षा के छ भन्दाखेरि 12 महिना विकास निर्माण काम भइदिए हुन्थ्यो भन्ने चाहना, तर विकास निर्माण गर्दाखेरि ठ्याक्कै असार नै कुर्नुपर्छ किन होला?
यसको जस्तै यहाँलाई उदाहरण दिउँ, अझै पनि प्रष्ट पारौँ। साउन महिनामा हामीलाई बजेट अख्तियारी प्राप्त हुन्छ। हामीले अब ठेक्काको उदाहरणको गर्न पर्यो, बाटोकै निर्माण गर्नु पर्यो यहाँलाई दिउँ भने अहिले तुरन्तै बाटोको बनाउनु गयो भने के हुन्छ, अहिले एकदमै पानीको दलदल छ, यसमा चाहिँ बाटो बनाउन सक्ने सम्भावना हुँदैन। र हामीले चाहिँ अब ढुङ्गा गिटी बालुलाहरू निकालेर चाहिँ बिक्री गर्नुपर्ने हुन्छ अथवा ठेक्कामा लगाउनु पर्ने हुन्छ। असोज लगाइसकेपछि हाम्रो आइई EIA का प्रक्रियाहरू अगाडि बढ्छन्। असोज साउन असार साउन भदौमा 3 महिना हामीले नदीजन्य पदार्थहरू निकाल्न पाइन्न। नदीजन्य पदार्थ भन्नाले ढुङ्गा गिटी माटो आदिलाई नदीजन्य पदार्थ भनिन्छ, त्यसकारण त्यो समयमा निकाल्न सकिन्न। असोजदेखि हाम्रो EIA IE अथवा प्रारम्भिक वातावरण परीक्षण र अथवा वातावरणीय प्रभाव मूल्याङ्कन भनिन्छ EIA भनेको, त्यसलाई टाइम लाग्छ। हाम्रो कानुनी प्रक्रिया अनुसार कमसेकम ठेक्का प्रक्रिया निकाल्दा 30 दिनको सूचना निकाल्न पर्यो। त्यसपछि त्यसमा अवार्ड गरिसकेपछि चाहिँ त्यसलाई मूल्याङ्कन ठेक्कादारहरूले अथवा चाहिँ निर्माण व्यवसायले ठेक्का हाल्नुहुन्छ, त्यसको मूल्याङ्कन गर्नु पर्यो अनि आशयको सूचना निकाल्न पर्यो। फटाफट गऱ्यो भने पनि हाम्रो 90 दिन टाइम लाग्यो। अब 90 दिन लगाइसकेपछि उसले काम गर्नु पर्यो। काम गर्दाखेरि हाम्रो कहाँ जाने भयो, असोज कार्तिक मङ्सिर लगभग पुसको पहिलो हप्ता जाने भयो। अब हामीले ठेक्का, अब त्यसपछि हाम्रो ठेक्का निकाल्न पर्यो, कुन कुन योजनाको काम गर्ने हो। ठेक्का निकाल्दाखेरि त्यसको पनि 35 दिन 40 दिन जाँदाखेरि फागुनमा पुग्ने भयो। अब त्यसलाई आशयको सूचना र अथवा चाहिँ दावी विरुद्धको सूचनाहरू हुनु पर्यो अथवा रिटेन्डर पनि गर्नुपर्ने हुनसक्छ। त्यस्तो पर्दाखेरि हाम्रो चैत पुग्छ। अब काम सुरुवात गर्दा असारै जान सक्छ। यो त कानुनी त्रुटि हो। हामीले आर्थिक वर्षलाई वैशाखमा बनाउनुपर्छ, तब मात्रै यहाँले सोचेको कुराहरू सफल हुन सक्छ।
यसरी गर्दाखेरि दिगो विकास हुन सक्छ र त्यसको गुणस्तर।
अब गुणस्तरमा त यहाँले टेक्निकल विषय हो, गुणस्तरमा चाहिँ हामीलाई चुनौती छ, किनभने केही कुराहरू बर्सातले अथवा बाढी पहिरोले गर्दा कमजोरी हुन सक्छन्, अथवा बनाइसकेको संरचनाहरू पनि बाढीले ध्वस्त बनाउन सक्छ। यहाँको कुरामा म सहमत छु, तर हाम्रा कानुनी चाहिँ प्रक्रियाहरू यस्ता भएका हुनाले ती कानुनी प्रक्रिया पुरा नगरिकन काम हामीले गर्न सक्दैनौँ। यसैले केही कुराहरू हामीले काम गर्न छिटो गर्छु भन्दा पनि ढिलो हुन जाने उदाहरण नै स्वरूप यहाँलाई प्रस्तुत गरेँ।
कतिपयको आरोप चाहिँ के छ भन्दा कर्मचारीकै कारणले गर्दाखेरि पनि काममा चाहिँ विलम्ब हुने, विकास निर्माणमा विलम्ब हुने पनि आरोपहरू यहाँहरूले खेपिरहनुहुन्छ नि।
अब मैले चाहिँ यो सार्वजनिक स्थानबाट मिडियाबाट यस्तो कुरा त भन्न नमिल्ने हो, तर पनि मलाई अब कर्मचारीलाई हरेक कुराहरू कर्मचारीलाई आरोप लाग्छ। एउटा चाहिँ कुहेको आलुले बोरैभरि चाहिँ त्यो आलु खत्तम छ भनेर उदाहरण दिन सकिन्छ। त्यस्तै यहाँले लागेको कुरा हुनसक्छ। सबै चाहिँ हामी ठिक छौँ भन्ने कुरा त मैले पनि गर्दिनँ, तर राम्रा कामहरू कर्मचारीभित्र पनि अत्यन्तै राम्रा उत्कृष्ट कामहरू गरेका र स्थानीय तहमा काम गर्दा अत्यन्तै चुनौतीपूर्ण काम गरेको विषयहरू पनि हामीसँग छ। हामीले चाहिँ अब महालेखा परीक्षकले बेरुजु चाहिँ ठुलो रूपमा भोल्युम निकालेको छ, 58 प्रतिवेदन र सम्मानीय राष्ट्रपतिलाई पेश गर्दाखेरि सैना महिनाको हकमा हामी 3.5 करोड बेरुजु फर्सौट गरेका छौँ। बेरुजु निकाल्ने भने कि फर्सौट गरेका छौँ। अब त्यो राम्रा काम पनि यहाँहरूले अवहेलना दिनु पर्यो र कर्मचारीहरूलाई आरोप लाग्ने कुराहरूमा कसलाई दिउँ आरोप भन्दा कर्मचारीलाई दिने हो नि। त्यो स्वाभाविक हाम्रो कस्तो भने नेचर जस्तो भइसक्यो कि बोल्दा बोल्दै हामीले र तर वा पनि जोडेर बोले जस्तै हामी गर्छौँ। तर कर्मचारीहरूको केही कमी कमजोरी हुन सक्छन्, सबैको एउटै भावना त हुन सक्दैन, तर पनि ती कर्मचारीहरूलाई काम गर्ने मोटिभेटेड गर्ने पार्टहरू हामीले बढाइदिनुपर्छ। विशेष गरी यो नेतृत्ववर्गले कर्मचारीलाई चाहिँ यो आक्षेप लाउनुभन्दा पनि प्रेरणाका कुराहरू, उसलाई हामीले चाहिँ इन्सेन्टिभका कुराहरू अथवा उसलाई काम गर्ने इन्सेन्टिभ बेस पर्फर्मेन्स राख्न पनि सकिन्छ। तैँले यति काम गर्न सकेछ भने के छ भने मान्छे कर्मचारी खटेर धेरै गरेको छ नि, तर सबै ह्याभ र have not भन्छ कि काम गर्ने र नगर्ने एउटै डालोमा राखेपछि के हुन्छ, यही भएर आरोप लाग्ने गरेको हुनसक्छ।
अब यो खासमा सैनामैना नगरपालिका पूर्व पश्चिम राजमार्गसँग पनि जोडिएको, सैना मैनाको भौगोलिक हिसाबले जति एरिया चाहिँ कभरेज गरेको छ त्यो पूर्व पश्चिम राजमार्गमा यति खाल्टाखुल्टीहरू छन्, दैनिक रूपमा सवारी दुर्घटनाको सङ्ख्या बढिरहेको अवस्था पनि छ। कतिपय सङ्घ संस्थाहरूले सैना मैनाको कलौनीमा एउटा प्रहरी बिट चाहिँ स्थापना गर्नुपर्छ भनेर उहाँहरूले माग पनि राख्नु भएको छ।
यो सामान्य देखिएका समस्याहरू समाधानतर्फ किन नगरपालिकाको चासो नबढेको हो कि?
यस्तो हुन्छ, हाम्रो सैनामैना नगरपालिका हिसाबले जनसङ्ख्या हाम्रो के छ भने जनसङ्ख्या, भूगोल र सुविधाको कुराहरूलाई जोडेर नेपाल सरकारले वित्तीय समानीकरण र बजेटहरू व्यवस्थापन गरेको हुन्छ। सैनामैना नगरपालिकाको बीच भागबाट हाम्रो चाहिँ पूर्व पश्चिम लोकमार्ग गएको छ। त्यो लोकमार्ग गएपछि सैनामैना नगरपालिका अत्यन्तै यो समृद्ध नगरपालिकाको रूपमा देखिन्छ, जसले गर्दा बजेट चाहिँ कम आउँछ। त्यो हिसाबले हामी कहाँ आएको बजेटले सामान्य चाहिँ जनताको खानेपानी, ढल सामान्य चाहिँ हामीले एड्रेस गर्न पनि गाह्रो पर्छ। यो हिसाबले धेरै कुराहरू समस्या छन्। यहाँले चाहिँ भन्नुभएको छ राजमार्ग, लोकमार्गमा चाहिँ जुन अब खाल्टाखुल्टी परेका छन्, हुन त यो विपत्ति, प्राकृतिक विपत्ति चाहिँ व्यापक रूपमा नेपालमा अरबौँ रुपियाँको क्षति भएको छ, यसमा सबैलाई जानकारी भएको छ। यद्यपि खाल्टाखुल्टी परेको प्याचिङ गर्ने अथवा त्यसलाई टालटुली पार्ने काम पनि बिचमा नभएको होइन। यद्यपि अहिले बाढीले गर्दा धेरै खाल्टाखुल्टी भएको छन् र दुर्घटना हुने सम्भावना पनि धेरै छ र त्यहाँ सडक डिभिजनबाट पनि यसलाई मर्मत गर्ने काम पनि बिचमा तत्काल ट्रिटमेन्ट गर्ने कामहरू पनि नभएको होइन, भइरहेको छ। अब यो हाम्रो सडकको चाहिँ यो सङ्घीय सरकारको अन्तर्गतको लोकमार्ग अथवा प्रदेश सरकारले हेर्नुपर्ने चाहिँ सडक डिभिजनका विषयहरू, यी विषयहरूलाई चाहिँ हाम्रो काबुभन्दा बाहिरको, अर्थात् हाम्रो दायरा, हाम्रो अधिकार क्षेत्रभन्दा चाहिँ बाहिरको विषय हो यो राजमार्ग। जहाँसम्म प्रहरी बिटको कुरा छ, यसलाई पनि हामीले नगरपालिकाको नगरसभाबाट निर्णय गरेर यसलाई पठाइसकेका छौँ अथवा कार्यपालिकाबाट पनि निर्णय भएर हामीले चाहिँ माग गरिसकेका छौँ सुरक्षाको।
कहिलेसम्म बन्छ होला?
प्रहरी बिट, प्रहरी बिटमा त यस्तो छ, हामीले जिल्ला प्रशासनमा लेखेर पठाउने हो, मतलब सुरक्षा त्यहाँको बैठक बस्छ, आवश्यक ठान्यो भने त्यसका विभिन्न मापदण्डहरू छन्, मापदण्ड चाहिँ अनुसार आवश्यक हो र वास्तविक चाहिने हो भन्ने त्यसले ठान्यो र भने केन्द्रसँग पनि सिफारिस गर्नुपर्ने होला। त्यसको अलावा विभिन्न प्रक्रिया छन्, कानुनी प्रक्रियाहरू पुरा गरेर मापदण्ड पनि पुरा गरेर पुरा हुन सक्यो भने त्यो तुरन्तै हुनसक्छ। मापदण्ड पुरा भएन भने नहुन पनि सक्छ, किनभने हाम्रो दुईवटा इलाका प्रहरी कार्यालयहरू छन् नि त, तपाईँको चाहिँ नि मुर्गियामा छ, सालजन्यमा छ, बिचकोले कभरेज गर्न सक्छ भने एनलाइसिस, सुरक्षा एनालाइसिस गर्यो भने त्यो मेरो पार्ट होइन, तर सुरक्षा एनालाइसिस गरेर त्यो देख्यो भने नहुन पनि सक्छ। र चाहिँ होइन वास्तविक रूपमा यो तल लुम्बिनीदेखि माथिसम्म आउने यो बिचमा हाई चाहिँ पूर्व पश्चिम लोकमार्ग हो, धेरै चाहिँ बस्ती छ, यहाँ आवश्यक छ भन्ने चाहिँ देखियो, मापदण्ड पुरा भयो भने अब छिट्टै हुन पनि सक्छ। यो हामी समन्वय गरिरहेका छौँ, हाम्रो नगर प्रमुखले पनि यसमा समन्वय गरिरहनु भएको छ। मलाई लाग्छ होस् भन्ने हाम्रो चाहना हो।
यहाँहरूले ऐन कानुन बनाउँदा वार्षिक कार्ययोजना तर्जुमा गर्दाखेरि विभिन्न सङ्घ संस्थाहरूसँग, त्यहाँका राजनीतिक दल, त्यहाँका आमा समूह, क्लब सबैसँग समन्वय गरेर यहाँले तर्जुमा गर्नुहुन्छ कि यहाँहरूको एकलौटी रूपमा?
होइन, सबै जनताको प्रतिनिधित्व गरेको, जनताले चुनेर पठाउनु भएको, विभिन्न क्षेत्र, वर्ग, जाति, लिङ्ग सबैलाई समेटेर जनप्रतिनिधिहरू पठाउनु भएको छ। त्यो संसदमा अब त्यहाँको आवश्यकता, जनताको आवश्यकता के हो बाहिर बुझ्नु त पर्यो। हामी बुझ्छौँ वार्डहरूबाट, वडा नागरिक मञ्चदेखि, मतलब त्यहाँ टोल विकास संस्थाहरूबाट अथवा विभिन्न सङ्घ संस्थाहरूबाट, मिडियाहरूबाट आएका विषयहरूलाई हामी पनि अध्ययन गर्छौँ र त्यो चाहिँ सभामा पेश हुन्छ। विभिन्न चरणबाट ऐन कानुनको मापदण्डहरू छन्, त्यो सभामा पेश हुन्छ। सभाले उपयुक्त ठानेको त्यहाँ जनता मैत्री, नागरिक मैत्री ऐन कानुन तर्जुमा बल्ल हुन्छ। त्यसरी एकलौटी ढङ्गले नगरपालिकाले गराउने होइन, त्यहाँ जनताका जनप्रतिनिधिहरूको चाहिँ सबैको सहमतिमा कानुन निर्माण हुने हो। र त्यो कानुन बन्दाखेरि सङ्घीय कानुन र प्रदेश कानुनसँग नबाजिने गरी स्थानीय तहले कानुन बनाउनु छ।
कुनै पनि व्यवसाय गर्ने व्यापारी, उद्योगी कुनै पनि व्यक्ति चाहिँ करको दायरामा आउनुपर्छ भन्ने मेरो मान्यता हो। तर कुनै पनि व्यवसाय गर्ने व्यक्तिहरूले बेदर्ता व्यवसाय पनि सञ्चालन गरिराखेका छन्। यहाँहरूको अनुगमनमा केही
हामीलाई के हुन्छ भने व्यवसाय दर्ता गर्नु व्यवसायिकको हितको लागि हुन्छ।
व्यवसाय दर्ता गरेर चाहिँ काम गर्नुपर्छ र जसले गर्दा व्यवसायिकलाई पनि आफूलाई पनि हित हुन्छ। त्यसलाई भोलि अप्ठ्यारो पर्दा मैले फलानु नगरपालिकामा दर्ता गरेको छु, फलानु चाहिँ उद्योग विभागमा स्वीकृति ल्याएर गरेको छु, अथवा म चाहिँ फलानु घरेलु विकास समितिहरूमा पनि गरेको छु भन्ने उसलाई चाहिँ उसको आधार प्रमाणहरू हुनुपर्छ। भोलि आफूलाई अप्ठ्यारो नपरुन्जेल त अब केही छैन, चलिरहन्छ भन्ने हो। हामी बाटो हिँडिरहन्छौँ, अब भोलि चाहिँ त्यो खोलामा सधैँभरि हिँड्छौँ, तर माथिबाट बाढी आउँदाखेरि केही हुन्न, म सधैँ हिँडेको भन्यो भने के हुन्छ, बाढीमा पर्न सकिन्छ। त्यसकारण हामी असल नागरिकको हैसियतले करको दायरामा आउनुपर्छ, कर तिर्नुपर्छ र त्यो असल नागरिकको पहिचान हो भन्ने हाम्रो ठमाइ हो। र हामी र अनुगमनमा उपप्रमुखज्यूको चाहिँ संयोजकत्व अनुगमन समिति छ, हाम्रा विभिन्न माध्यमबाट पनि अनुगमन गर्छौँ। त्यस्तो भेटिएमा चाहिँ हामी अब कानुनी दायराहरू, कानुनले निर्धारण गरेका दायराभित्र हामी ल्याउँछौँ, त्यो हामी सक्षम छौँ।
अब जनताको मूल विषय अथवा इच्छा लागेको र उनीहरूले के भएको होला भनेर आश गरेको विषय भनेको सुकुम्बासी समस्या समाधानका कुराहरू। अब यहाँहरूले जुन किसिमको पहिलो चरणमा जुन गृह कार्य सम्पन्न गर्नुभयो, अबको प्रक्रिया कसरी अगाडि बढेको होला भन्ने कुरा पनि छ।
यो भूमिहीन दलित, भूमिहीन अव्यवस्थित भूमिहीनहरूको लागि हामी जग्गा हामीले वितरण गर्ने होइन। नेपाल सरकारले एउटा चाहिँ यो अव्यवस्थित जग्गाको भूमि आयोग गठन गरेर विभिन्न चरणको प्रक्रिया अगाडि बढेको छ। र त्यसै सन्दर्भमा नेपाल सरकारले तत्काल चाहिँ अब आवश्यक ठानेन होला अथवा उसको आफ्नो विभिन्न एनालाइसिसले गर्दा तत्काल भूमि आयोग के गर्यो, खारेज गर्यो। र ऊ खारेजको विरुद्धमा सम्मान्य चाहिँ अदालतमा चाहिँ मुद्दा विचाराधीन छ। विचाराधीन भएको विषयमा हामी बोल्न मिल्दैन। र हाम्रो नगरपालिकाको हकमा चाहिँ यो नाप्नलाई हामी सबै ठाउँमा कन्ट्रोल पोइन्ट, नियन्त्रण बिन्दु हामीले चाहिँ जडान गरिसकेका छौँ। नियन्त्रण बिन्दुबाट हाम्रा अमिनहरू, सर्वेक्षकहरूले त्यसको सबै कन्ट्रोल पोइन्टहरूलाई फाइनल गरिसक्नु भएको छ। र फाइनल गरिसकेपछि त्यसमा सबैका लगत लिने कति जग्गाका भूमिहीन कति छ, सुकुम्बासी कति छ, अव्यवस्थित कति छ, सबै डाटाहरू हामी सङ्कलन गरिसकेका छौँ। हामी त्यो स्क्यान गरेर फोल्डरहरू फाइनल गरिसकेका छौँ र डाटा अन्तिम चरणमा छ। र हामीलाई नेपाल सरकारले आयोग गठन गरेर यो गर भन्दा सहित हामीले चाहिँ छिट्टै नाप्ने हाम्रो तयारी अवस्थामा छ। सबै हाम्रो मेसिन, जनशक्ति सबै व्यवस्थित छ। हामी त्यति एउटा कानुनी अडचनमा मात्रै रोकिएको, अरू सबै व्यवस्थित भएको हुनाले हाम्रो करिब करिब यो पाँचौँ चरण लाल पूर्जा वितरण गर्नेसम्म पाँचौँ चरण हुन्छ भने हामी तेस्रो चरणमा टेकेका छौँ।
कोरोना नियन्त्रण, रोकथाम र व्यवस्थापनमा यहाँहरू कति सफल हुनुभयो?
अब कोरोना यो चाहिँ विश्वव्यापी महामारीको रूपमा फैलिएको, विभिन्न म्युटेसनहरूबाट यसलाई चाहिँ प्रभावका चाहिँ एकदम आफ्नो प्रभावकारिता जमाउँदै हिँडेको र कहिले first variant, second variant, third variant भनी भनी आइरहेको छ। हिजो मात्रै एउटा मैले मिडियामा पढेको थिएँ, अर्को सिवानमा पनि नयाँ म्युटेन्ट आएर एकदमै यो दक्षिण अफ्रिकातिर फर्केको चाहिँ फैलिएको यहाँ नेपालमा पनि फेला पर्यो भन्ने सुनेको छु। यो त मिडियालाई पनि जानकारी होला। अब त्यो अत्यन्तै खतरनाक छ अरे। त्यसकारण कोरोना नियन्त्रण गर्नलाई हामी चाहिँ सक्षम छ कि छैनौँ भन्नेमा सर्वप्रथम त हामीले चाहिँ भ्याक्सिनको कुरा हो। नेपाल सरकारले उपलब्ध गराएको भ्याक्सिन हामीले विभिन्न मापदण्डहरू तयार गरेर भ्याक्सिनहरू चाहिँ सैना महिनाका नगरवासीहरूलाई हामीले भ्याक्सिन दिने कार्यक्रम पनि अगाडि बढाइसकेका छौँ र धेरैले अधिकांश व्यक्तिहरूले चाहिँ भ्याक्सिन पनि हामीले उपलब्ध गराएका छौँ। क्रमशः यो पनि हाम्रो जारी छ। र कोरोनाको महामारीको सन्दर्भमा हामीलाई 81 यो सेकेन्ड भेरिएन्ट आएको सन्दर्भमा हामीसँग जनशक्ति थिएन, त्यति ठुलो चाहिँ होला जस्तो पनि लागेको थिएन। 81 फैल्यो। हामी डक्टरहरू चाहिँ स्टाफ नर्सहरू, एएनएम लगायत चाहिँ समय हेल्थ सेक्टरका प्राविधिकहरू साथीहरूलाई हामीले खडा गऱ्यौँ र हामीले अस्पताल नै नगरपालिकाले आफ्नो खर्चमा अस्पताल नै खडा गऱ्यौँ र त्यो निकै चुनौतीपूर्ण थियो र हामीलाई विभिन्न सङ्घ संस्था र व्यक्ति समेतले चाहिँ हामीलाई सहयोग गर्नुभयो र त्यो कोरोना नियन्त्रण गर्नमा धेरै सबैको, नगरपालिकाको होइन सबैको, उद्योग वाणिज्य सङ्घ, व्यापार सङ्घ, उपभोक्ता हित संरक्षण मञ्च, व्यक्ति, समुदाय, सङ्घ संस्था, यो विभिन्न दात्री निकायहरू अर्थात् चाहिँ UNDP होइन, यी विभिन्न संस्थाहरूले हामीलाई सहयोग गरेर कोरोना नियन्त्रणमा ठुलो भूमिका चाहिँ आर्थिक र भौतिक सहयोग भएको छ, जसले गर्दा कोरोना नियन्त्रणमा महत्त्वपूर्ण योगदानहरू हामीलाई भन्दा पनि जुनले सहयोग गर्नुहुन्छ उहाँहरूप्रति हामी चाहिँ कृतज्ञ छौँ। त्यसैले हामी चाहिँ कोरोना नियन्त्रणमा केही हदसम्म सफल नै भएको ठान्नुपर्छ।
हामी कार्यक्रमको अन्त्यतिर छौँ। यो आर्थिक वर्षमा यहाँहरूले कति बजेट चाहिँ ल्याउनु भएको छ र ती बजेट विशेष गरी कति प्राथमिकतामा कुन कुन क्षेत्रमा परेका छन्?
हामीले चाहिँ आर्थिक वर्ष 78-79 को लागि 1 अरब 22 करोडभन्दा हामी धेरै बजेट ल्याएका छौँ र यसको प्राथमिकता पहिलो भनेको हामी स्वास्थ्य क्षेत्र नै छ, किनभने कोरोना अहिले पनि महामारी फैलिरहेको छ र जिल्ला चाहिँ यो कोरोना सिसिएमसीले के भनेको छ भने डिसिसिएमसीले अहिले पनि यो निषेधाज्ञा नै छ यो जिल्लामा। केही विषयहरू हामी पार्टी प्यालेसहरू, ठुल्ठुला सभा जुलुसहरू गर्न नपाइने आदि कुराहरू यहाँलाई जानकारी छ। यो विभिन्न सूचनाबाट जारी पनि गरेका छौँ। मास्क नलाइकन चाहिँ हिँड्न नपाउने अनिवार्यता हामी पनि गरेका छौँ। त्यसैले कोरोना चाहिँ नियन्त्रण गर्न चुनौती भएको हुनाले स्वास्थ्य क्षेत्र अनि कृषिमा बाढी पहिरो धेरै आयो, कृषि क्षेत्र, पशुतर्फ पशु विकासमा अनि त्यसपछि शिक्षातर्फ हामीले धेरै चाहिँ प्राथमिकता राखेर अन्य पूर्वाधारका विषयहरूलाई पनि हामीले जोड दिएका छौँ र समयमै यी योजनाहरू सम्पन्न गर्ने चाहिँ प्रयासमा हामी छौँ, जसले गर्दा अब यी समयमा योजनाहरू सम्पन्न होलान्। र गत वर्षका कोरोनाका कारणले केही रकम फ्रिज भएको छ र काम अधुरो रहेका छन् र प्रदेश र सङ्घसँग हामीले आग्रह पनि गरेका छौँ कि फेरि है मैले मिडियाबाट पनि आग्रह गर्न चाहन्छु कि ती अधुरा योजनाहरू सम्पन्न गराइदिनेतर्फ विशेष ध्यान जाने नै छ। र हामी सबै त्यहाँका नागरिक समाज, उद्योग वाणिज्य सङ्घ, व्यापार सङ्घ, उपभोक्ता हित संरक्षण अब जेसी विभिन्न क्लब, खेल सबै सञ्चारकर्मी सबैलाई म के आग्रह गर्न चाहन्छु भने सकारात्मक सल्लाह सुझावको हामी अपेक्षा सधैँ चाहिँ एकदम अपेक्षाकृत छौँ। त्यसैमा हामी चाहिँ अगाडि बढेका छौँ। बजेट चाहिँ हाम्रो 1 अरब 22 करोड यो आर्थिक वर्षको लागि हामी विनियोजन गरेको अवस्था छ।
यो कार्यक्रममा आइदिनु भयो, अमूल्य समय अनि विचार राखिदिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद छ।
सैना मेनाको विभिन्न गतिविधि लगायत मलाई यो राज्य टेलिभिजनमा यहाँ चाहिँ उपस्थित गराएर जनता, श्रोतागण र दर्शकको सामान्य मलाई उभ्याइदिनु भयो। म यहाँहरूप्रति राज्य टिभीको सफलताको शुभकामना दिँदै सम्पूर्ण चाहिँ आइरहेको यो तिजको आदरणीय दाजु दिदीबहिनीहरूलाई हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। धन्यवाद, नमस्कार।
दर्शकवृन्द, आजको जनचासो कार्यक्रममा हुनुहुन्थ्यो सैनामैना नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत टेकराज पन्थी। उहाँसँग रहेर विशेष कुराकानी गऱ्यौँ। यहाँलाई कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया दिन सक्नुहुन्छ। क्यामेरा पर्सन सागर भूषाललाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता सुरेश परियार पनि यहाँहरूबाट बिट मार्ने अनुमति चाहन्छु। तपाईँ भने राज्य टेलिभिजन हेर्दै गर्नुहोला। हवस् त, नमस्ते। राजनीतिक, आर्थिक, सामाजिक विकासका गतिविधि,
खेलकुद, शान्ति सुरक्षा, प्रतिभा र समसामयिक विषय केन्द्रित कार्यक्रम जनचासो, जनचासो।
मात्र राज्य टेलिभिजनमा।